रजतपट यानि कि सिनेमाको पर्दा। पर्दामा देखाइने नेपाली सिनेमाका बारेमा क देखि ज्ञ सम्मका जानकारीहरू दिने गर्छौँ हामी यो कार्यक्रममा। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश सुवेदी। आउनुहोस् कार्यक्रम सुरु गरौँ हाइलाइट्सबाट।
ब्रेक फेलको अर्को गीत पनि रिलिज, फ्रेस लोकेसनमा खिचिएको निर्माण पक्षको दाबी।
यो मनले रोजेको तिमी नै हो।
चपली हाइटको सुटिङ रिपोर्ट, विनिता बनिन् हिरोइन, आमिर र राज पनि हिरो बने। के यो माया हो अधिकांश हलमा राम्रो चल्यो। अष्टनारायण र बिग सिनेमा हलको स्थलगत रिपोर्ट। देवयानीको दक्षिण कोरियामा प्रिमियर, नेपालीका अलावा कोरियन, श्रीलङ्काली र भियतनामीहरूले पनि हेरे देवयानी।
पुरुष प्रधान समाजले चाहिँ नारीमाथि गर्ने अत्याचारका बारेमा चाहिँ प्रश्न खोजेको छ।
सपना भदौ 2मा नलाग्ने भो, भदौ 2मा काठमाडौँमा श्रीमान श्रीमती मात्रै लाग्ने। उपत्यका बाहिर भने चलचित्र सौभाग्य जुट्ने भो श्रीमान श्रीमतीसँग, साथमा वास्तविक श्रीमान श्रीमतीको कुराकानी।
मलाई लाग्छ यो रोलमा सरिता लामिछाने बाहेक नेपालमा कुनै पनि आर्टिस्ट फिट छैन। भोलि चलचित्र हेरेपछि थाहा हुन्छ।
सामग्रीहरू धेरै छन्, समय भने उही नै हो, त्यसैले फटाफट हाम्रा प्रस्तुतिहरूतर्फ नै लागौँ। दर्शकवृन्द, हाम्रा चलचित्रहरू फिक्स लोकेसनमा छायाङ्कन गरिन्छन्। काठमाडौँको चोभा डाँडा, चोभा डाँडा त हाम्रा चलचित्रकर्मीहरूको स्टुडियो नै हो भन्दा पनि फरक पर्दैन, किनकि चोभारको डाँडोमा सुटिङ नगरिएका सायदै फिल्महरू होलान्। यस्तै ललितपुरको श्री कालीचौर, भक्तपुरको नगरकोट, पोखराको सारनकोट, फुलबारी रिसोर्ट, फेवाताल र अलि छुट्टै लोकेसन देखाउनु पर्यो भने जोमसोङ। यही नै हुन् नेपाली फिल्मका लोकेसनहरू। जुन फिल्म हेर्नुहोस्, मैले उल्लेख गरेका ठाउँहरू पाउनुहुनेछ तपाईँहरूले। तर एउटा फिल्ममा यी सब ठाउँ हेर्न पाइने छैन, त्यो फिल्म हो ब्रेक फेल। आज हामी तपाईँहरूलाई छुट्टै लोकेसनको अनुभूति दिने ब्रेक फेलको एउटा गीत देखाउँदैछौँ।
यो आँखाले खोजेको तिमी नै हौ, सपनीमा आउने मुटुभरि छाउने तिमी नै हौ।
मैले पनि चाहेको तिमी नै हौ, दैवसँग मागेको तिमी नै हौ। मेरो जिउने आधार, मेरो सारा संसार तिमी नै हौ।
ला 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 ला। तिमी मेरो मनको अभिलाषा हो, मेरो जिन्दगीको परिभाषा हो। तिमी मेरो मनको अभिलाषा हो, मेरो जिन्दगीको परिभाषा हो। मेरो मनको देउता संसारमा एउटा तिमी नै हो। यो मनले रोजेको तिमी नै हो, यो आँखाले खोजेको तिमी नै हो। सपनीमा आउने मुटुभरि छाउने तिमी नै हो।
मैले पनि चाहेको तिमी नै हौ, दैवसँग मागेको तिमी नै हौ। मेरो जिउने आधार, मेरो सारा संसार तिमी नै हौ।
प्रस्तुत गीतमा गीत सङ्गीत र कलाकार भन्दा पनि लोकेसनको चर्चा बढी हुन्छ होला जस्तो लाग्छ मलाई। जे होस्, प्रस्तुत गीत थियो चलचित्र ब्रेक फेलको र यसमा सङ्गीत गायक द्वय सत्यराज आचार्य र स्वरूपराज आचार्यले मिलेर दिएका हुन्। यो फिल्मको रिलिजको हकमा कुरा गर्नुपर्दा यो फिल्म भदौ 16मा लाग्दैछ देशव्यापी रूपमा। अब अर्को प्रसङ्ग दर्शकवृन्द, गत शुक्रबारदेखि लागेको चलचित्र के यो माया हो हाम्रा चलचित्र समीक्षकहरूलाई भने मन परेन। यो फिल्मको प्रिमियर पछि धेरै कुरा काटियो।
के यो मायाको बारेमा यतिसम्म कि यो फिल्म लागेकै दिन उत्रिन्छ पनि भनियो, तर रिजल्ट नसोचेको जस्तै भयो। जहाँ जहाँ के यो माया हो लाग्यो त्यहाँ त्यहाँ दर्शकहरू उर्लेर आए। फलस्वरूप कुरा काट्नेहरू नै यतिखेर के भन्न थालेका छन् भने 50 लाख जति चाहिँ हात पार्ने भयो भनेर। यदि 40 लाखमा फिल्म सकेको भए त 10 लाख त कमाउने रहेछ नि, होइन त? तर के गर्नु, 1.5 करोड लागेको छ अरे। यो विषयमा फेरि कुरा गरौँला, अहिलेलाई यो रिपोर्ट।
गत शुक्रबार अर्थात् साउन 20 गतेदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र के यो माया होलाई चलचित्र उद्योगका कलाकर्मीहरूले सोचे जस्तो चलचित्र नलागे भने पनि दर्शकहरूले भने राम्रैसँग मन पराइरहेको रिपोर्ट रजतपटलाई प्राप्त भएको छ। चलचित्र प्रदर्शनको दोस्रो दिन अर्थात् शनिबार बिदाको दिन रजतपट टिम काठमाडौँको बिग सिनेमा र अष्टरायण हल पुग्दा त्यहाँ दर्शकहरूको भिडभाड राम्रै थियो। पछिल्लो समयमा नेपाली सिनेमाका लागि सेन्ट्रल हल मानिने बालाजुको अष्टरायण हल वास्तवमा सेन्टरमा भने छैन। बालाजुको बाइपासमा, त्यसमा पनि नुवाकोट जाने बाटोमा छ यो हल। तथापि यो हलमा नेपाली फिल्म हेर्ने दर्शकहरूको संख्या भने उल्लेखनीय हुने गर्छ। यो हलमा यतिसम्म दर्शकहरू हुन्छन् कि सिनेमा छुट्दा त्यहाँ ट्राफिक जाम नै हुने गर्छ। हिट सिनेमामा देखिने दर्शकहरू के यो माया होमा पनि देखिए, तर यो दर्शकको भिड कति दिनसम्म हुन्छ यो यसै भनिहाल्ने स्थिति भने छैन, किनकि चलचित्रलाई समीक्षकहरूले राम्रो चलचित्र भनेर प्रशंसा गर्न सकेका छैनन्। तथापि चलचित्रले पहिलो सातामा राम्रो बिजनेस गरेको छ। रजतपटलाई प्राप्त जानकारी अनुसार चलचित्र के यो माया हो जुन जुन हलमा लाग्यो त्यो त्यो हलमा चलचित्रले राम्रो कलेक्सन गर्न सफल भएको छ।
किन उदास एक्लै बसे कि के भयो भन न।
चलचित्रका प्रस्तुतकर्ता सुरेश पहाडीका अनुसार चलचित्रले 2 दिनमै 40 लाख भन्दा माथिको ग्रस गरिसकेको छ रे।
2 दिनमै मैले 45 लाखको व्यवहार गरेको छु है। अब यही रेसियोमा अहिले पनि तपाईँ पोखरामा पुग्न सक्नुहुन्छ, ठाउँ र विराटनगरतिर पुग्न सक्नुहुन्छ होइन, बुटोलमा पुग्न सक्नुहुन्छ। त्यो ठाउँमा नेपाली फिल्म त्यति साह्रो आए नभएको ठाउँमा पनि यो चलचित्र चलेको छ।
यो हो काठमाडौँको सिटी सेन्टर स्थित बिग सिनेमा। यहाँ नेपाली फिल्म खासै चल्दैनन् नै भने पनि हुन्छ, किनकि बिग सिनेमालाई हिन्दी फिल्मको अखडाको रूपमा लिइन्छ। त्यसमा पनि सहरिया र घरानिया दर्शकहरू मात्रै बिग सिनेमा पुग्ने गरेको हामीले प्रत्यक्ष देखेका छौँ। तथापि यो भिड भने नेपाली सिनेमा के यो माया हो हेर्न आएको भिड हो। के यो माया हो हेर्ने अधिकांश दर्शकहरूले पनि फिल्मलाई ठिकैको मात्र संज्ञा दिएका छन्। तथापि सहरिया युवतीहरूले भने नायक आर्यनको कामलाई निकै प्रशंसा गरेका छन्।
ल ल एकदम गाह्रो पर्यो, थाहा पाइदिनु पर्यो हजुर, बताइदिनु पर्यो हजुर।
जे होस्, चलचित्र सोचे जस्तो नबने तापनि यसको व्यापारले भने निर्माताहरूलाई खुसी नै तुलाएको छ।
व्यापार त अब मैले सोचेको भन्दा पनि धेरै व्यापार राम्रो गरेको छ होइन, तपाईँहरूलाई पनि खबर गरिरहेको छ। अब फ्राइडे र सटरडे त यस्तो भयो कि पोखरामा चाहिँ धेरै वर्षपछि लाठीचार्जै भयो। एउटा हलमा नभएर दुईवटा हलमा लगाएको थियो। अब पूर्वदेखि पश्चिमसम्मको प्राय हलहरूबाट चाहिँ नपताउँदा खालको व्यापार गरिराखेको छ होइन, धेरै राम्रो गरिरहेको छ।
सुरेशले आफ्नो चलचित्रले सोचे भन्दा पनि राम्रो व्यापार गरेको भने तापनि चलचित्रमा लगानी धेरै भएका कारण चलचित्रलाई आफ्नो लगानी उठाउन भने हम्मे हम्मे पर्नेछ। तथापि यसका प्रस्तुतकर्ता सुरेश पहाडी भने चाँडै नै अर्को फिल्म बनाउने तयारीमा छन्।
वर्षको एउटा चलचित्र बनाउँछु म होइन, तर जुन अहिले बजेट जुन स्टाइलले गरेको छु, बजेटभन्दा पनि एउटा चाहिँ कामलाई चाहिँ हेरेर होइन, क्वालिटीलाई हेरेर र राम्रो उच्च स्तरको चलचित्र बनाउँछु भन्ने सोचले आएको म डेफिनेटली म वर्षको एउटा चलचित्र बनाउँछु म।
के यो माया हो।
1.5 करोडको फिल्म 50 लाख मात्रै उठ्ने सम्भावना, तर निर्माताको उत्साहलाई भने मान्नै पर्ने हुन्छ। फेरि अर्को फिल्म बनाउने रे, क्या बात है। अब अर्को प्रसङ्ग, हाम्रा फिल्महरूको अचेल विदेशमा समेत प्रिमियर गर्न थालिएको छ। केही समय अघि चलचित्र देवयानीको प्रिमियर दक्षिण कोरियाको राजधानी सिउलमा गरिएको थियो। अर्को एउटा रिपोर्ट।
दरबार हत्याकाण्डका बेला चर्चामा आएको एउटा नामलाई नै मूल कथावस्तु बनाई निर्माण गरिएको चलचित्र देवयानीको केही समय अघि दक्षिण कोरियाको सिउलमा अवस्थित ग्याङजोङ हलमा प्रिमियर गरिएको थियो। कोरियामा बस्ने नेपालीहरूले खोलेका दुई छुट्टा छुट्टै संस्था यङस्टार ग्रुप र काभ्रे सम्पर्क समितिले संयुक्त रूपमा आयोजना गरेको उक्त प्रिमियर शोको उद्घाटन दक्षिण कोरियाका लागि नेपालका राजदूत कमल प्रसाद कोइरालाले गरेका थिए।
दक्षिण कोरियामा बस्ने नेपालीहरू बाहेक कोरियन, श्रीलङ्काली र भियतनामी दर्शकहरूले समेत चलचित्र देवयानी हेरेका थिए। चलचित्र हेर्ने प्राय दर्शकहरूले चलचित्रको प्रशंसा समेत गरेका थिए।
कथावस्तु राम्रो छ। पुरुष प्रधान समाजले चाहिँ नारीमाथि गर्ने अत्याचारका बारेमा चाहिँ प्रश्न।
हामीहरूको नेपाली समाज हजारौं वर्षदेखि महिला विरोधी छ, त्यसमा पनि छोरी विरोधी छ। महिलाहरूमा पनि सबैभन्दा विरोधी कसको छ? छोरी छ, जसलाई दाह संस्कार गर्ने अधिकार छैन, सम्पत्ति पाउने अधिकार छैन, केही चिजको अधिकार छैन। र भर्खर यो सुरुवात छ। र मलाई लाग्छ त्यो चिजले यो तपाईँको फिल्मको जुन सन्देश छ, त्यो सन्देश धेरै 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 अहिले चाहिएको र यो देशको हितमा र समानताको हितमा यो फिल्मले योगदान गर्छ। र यो यस प्रकारको यो पहिलो फिल्म हो।
दक्षिण कोरियाको ग्याङजोङ हलमा मात्र आफ्नो फिल्मको सो गर्न पुगेका यसका निर्माता एवं निर्देशक विजय बस्नेतले कोरियाका अन्य सहरहरूमा समेत चलचित्रको डिमान्ड आएकाले अन्य 3 ठाउँमा समेत चलचित्रको सो गरेर फर्केको जानकारी रजत पटलाई गराएका छन्। नेपालमा भने यो चलचित्र दशैं ताका मात्र रिलिज हुने जानकारी निर्देशक बस्नेतले हामीलाई गराएका छन्।
अङ्कल, हजुर यति राम्रो हुनुहुन्छ, हजुरलाई त सबैले मन पराउँछन्। प्लिज मेरो मामुलाई मन नपराउनुहोस् न है।
चलचित्रमा निखिल उप्रेती, दिलीप रायमाझी, शशि खड्का लगायतका थुप्रै कलाकारहरूका साथमा नयाँ प्रस्तुतिका रूपमा विमला केसीले समेत अभिनय गरेकी छन्।
सत्य कसम तिमी बिना म बाँच्न सक्दिन।
केटीको त्यो पनि हाम्रो लागि सर।
Hamro Team brought to you.
दर्शक, गत साता समय अभावका कारण हामीले देखाउन नसकेको एउटा चलचित्रको सुटिङ रिपोर्ट आज हामी देखाउँदैछौँ। चलचित्र हो चपली हाइट।
दृश्यमा देखिएका व्यक्ति गायक अर्जुन कुमार हुन्। यी गायक मात्र होइनन्, यी निर्माता पनि हुन्। यिनले बनाएको चलचित्र द युगदेखि युगसम्म उपत्यका बाहिर चलिसकेको छ भने उपत्यकामा पालो पर्खाइमा बसिरहेको छ। अर्जुनले आफ्नो चलचित्र काठमाडौँ उपत्यकामा प्रदर्शन हुनु अगावै अर्को पनि चलचित्रको निर्माणमा सुटुक्क हात हालेका छन्।
के होइन, अब काम त्यति कामसाम छैन, अब केही न केही त गर्नु पर्यो नि त होइन।
जे होस्, काठमाडौँको बुढानीलकण्ठ स्थित चपली हाइटको यो घरमा अर्जुनको फिल्मको सुटिङ धमाधम भइरहेको छ।
एक्सन। राजा आयो, झस्कायो। Okay, cut.
यो घर भने पूर्व मन्त्री डाक्टर दुर्गा पोखरेलको हो। दुर्गा यतिखेर अमेरिकामा छिन्। दुर्गा घरमा नभएको मौका पारेर चलचित्रको सम्पूर्ण सुटिङ सक्ने दाउमा छन् यसका निर्देशक दिपेन्द्र के खनाल। यही ठाउँमा र यही घरमा सुटिङ गर्नुको रहस्यबारे बुझ्दा फिल्मको नाम नै चपली हाइट भएको र सित्तैमा घर पाएका कारण आफूले हतार हतार र सुटुक्क सुटिङ गरेको कुरा बताए अर्जुन कुमारले। अर्जुनले आफ्नो पहिलो चलचित्र द युगदेखि युगसम्मलाई निर्देशन गर्ने निर्देशकलाई नै पुनः दोहोऱ्याएका छन् चपली हाइटमा। अरू सबै कलाकार भने नयाँ छन्। चपली हाइटको विषयवस्तुका बारेमा हामीले निर्देशक दिपेन्द्र के खनालसँग बुझ्न चाह्यौं।
चपली भन्ने चाहिँ काठमाडौँको बुढानीलकण्ठको एउटा गाविस हो।
त्यहाँ एउटा घर हुन्छ चपली हाइट, चपली हाइटमा भएको एउटा घटनाको चाहिँ कहानी हो र यो अहिले एकदमै युवा पुस्तामा केन्द्रित छ यो कहानी। र अब भन्नुपर्दा सबैको फेरि उयो हुन्छ भनाइ यस्तो बनाएको छैन उस्तो बनाएको छैन, तर अब यो जुन स्टोरीको जुन प्लट उठाइएको छ, स्टोरीको लाइन छ, सम्भवतः नेपाली फिल्ममा फर्स्ट नै होला। अब यसलाई दर्शकले, क्रिटिक्सले, तपाईँहरूले कसरी एक्सेप्ट गर्नुहुन्छ त्यो पछिको कुरा छ होइन, तर यो चाहिँ नयाँ, एकदमै नयाँ स्टोरी नै छ।
दिपेन्द्रले आफूले बनाइरहेको यो चलचित्र फरक विषयवस्तुमा निर्माण भइरहेको बताए तापनि आखिर फरक विषयवस्तु के हो त, हामीले दिपेन्द्रसँग बुझ्न चाह्यौं।
फरक भन्ने स्टोरीको लाइनै तपाईँको सेक्सुअल साइकोलोजीमा छ अहिलेको युवा पुस्तामा। त्यसले गर्दाखेरि मलाई लाग्छ मैले बुझेसम्म सेक्सुअल साइकोलोजीमा नेपाली फिल्म बनेको छैन होइन। अब त्यो हिसाबको त्यो साथसाथै थ्रिल, रोमान्स, लभ सबै छ यसमा।
यी हुन् विनिता बराल। म्युजिक भिडियोहरू र विज्ञापनहरूमा देखिने विनिताको एग्रिमेन्ट गरेको आधारमा भने यो दोस्रो चलचित्र हो। एग्रिमेन्ट गरेर ड्रेसहरू समेत सिलाइसकेकी विनितालाई सुटिङ हुनु एक दिन अगाडि नै निर्माता कृषा चौलागाई र निर्देशक सबीर श्रेष्ठले फिल्मबाट निकालेका थिए। चलचित्र थियो के म तिम्रो साथी बन्न सक्छु। विनितालाई फिल्मबाट निकालेको कुरा जब मिडियामा आयो त्यसबेला नै विनितालाई अर्जुनले आफ्नो फिल्मको हिरोइन बनाउने निर्णय गरेका रहेछन्। पहिलो फिल्ममा काम गर्न नपाएकोमा यतिखेर विनितालाई भने राम्रो लागिरहेको छ रे।
त्यो फिल्ममा जुरेन, ठिकै छ, त्योभन्दा बेटर अपर्च्युनिटी मेरो लागि कुरिरहेको रहेछ। र अहिले चाहिँ I can proudly say that Chapali Height मेरो लागि चाहिँ बेटर अपर्च्युनिटी नै रहेछ। यो मुभीबाट डेब्यू गरेँ भने चाहिँ मेरो मार्केट अझै त्योभन्दा पनि मतलब धेरै ठुलो हुन्छ, जुन अरूमा सायदै हुन्थ्यो होला।
विनिताले यो चलचित्रबाट ठुलो आशा पनि राखेकी रहेछिन्।
धेरै नै छ एक्सपेक्टेसन चाहिँ। मेरो पनि फर्स्ट फिल्म हो, तर जसरी काम गरिरहेछौँ हामी, जति हामीले वर्कआउट गऱ्यौँ त्यो हिसाबले गर्दाखेरि चाहिँ एकदम राम्रो रिजल्ट आउँछ, त्योमा चाहिँ म I can make sure that.
विनिताका अलावा यो चलचित्रमा राज घिमिरे र आमिर गौतमले पनि अभिनय गरिरहेका छन्। चलचित्रमा आफ्नो भूमिकाका बारे आमिर र राज यसो भन्छन्।
यसमा चाहिँ खास मेन क्यारेक्टर नै हो। जम्मा दुईटा अब हिरोहरू छ, एउटा हिरोइन छ, त्यसमध्येको एउटा राम्रो क्यारेक्टर मेरो पनि छ।
मलाई लाग्छ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ यो अहिलेसम्मको डिफ्रेन्ट मुभी हुन्छ होला, स्टोरी वाइज पनि होइन, क्यारेक्टर वाइज पनि। यसमा चाहिँ मेरो के छ भन्दाखेरि अलिकति साइको एउटा भनौँ न केटाको क्यारेक्टर छ।
यसअघि राजेश हमाललाई लिएर चलचित्र बनाइसकेका अर्जुन कुमारले यसपटक भने प्राय सबै नयाँ अनुहार लिनुको कारण यसरी प्रस्ताउँछन्।
कोहीले न कोहीले त लगाउनु परिहाल्यो नयाँलाई होइन, नत्र नयाँ पुरानो हुँदैन। र अब मलाई चाहिँ कसरी अब स्टार कास्टहरूसँग काम गर्दा गरेको अनुभव पनि छ र नयाँमा मैले अरूहरूसँग पनि नयाँसँग काम गरेको छु र जस्तै युगदेखिसँग पनि नयाँ कास्टहरू छ। तर स्टार कास्टहरूलाई लिँदा भन्दा मलाई नयाँसँग काम गर्न कम्फर्टेबल होला जस्तो लागेर लिएको हो खास।
Okay, cut.
अलिकति फरक विषयवस्तु र नयाँ कलाकारहरूको जमघट रहेको चलचित्र चपली हाइटले कतिको सफलता पाउने हो त्यो पनि चलचित्र रिलिज पश्चात थाहा हुनेछ। क्यामेरामा सुरेन्द्र थापाका साथ सचित खड्का, बुढानीलकण्ठ, काठमाडौँ।
अब एउटा जानकारी हाम्रा चलचित्रकर्मीहरूका लागि, यदि तपाईँहरू फिल्म बनाउँदै हुनुहुन्छ भने र फिल्म EX3 भन्ने क्यामेराले खिच्दै हुनुहुन्छ भने तपाईँहरूको त्यो फिल्म सी ग्रेडमा पर्ने सम्भावना छ, किनकि चलचित्र विकास बोर्डले चाँडै नै हलको ग्रेड छुट्याउने भएको छ र EX3 क्यामेराले खिचेको फिल्म सी ग्रेडका हलहरूमा मात्र लगाउन पाइने व्यवस्था गर्न लागेको छ। यो अग्रिम जानकारी तपाईँहरूलाई। अब निर्देशक श्रीमान र नायिका श्रीमतीको कुरा गरौँ।
दृश्यमा देखिएको यो जोडी वास्तवमै श्रीमान श्रीमती हुन्, ऋषि लामिछाने र सरिता लामिछाने। दुवैको आफ्नै परिचय छ। ऋषि लामिछाने नेपाली चलचित्रका राम्रा निर्देशकमा गनिन्छन् भने सरिता लामिछाने सानो पर्दामा कुशल अभिनेत्रीको रूपमा चिनिन्छिन्। सरिताले ठुलो पर्दाको चलचित्र भने एउटा मात्रै गरेकी छन्, सन्तानको माया। तर यतिखेर आएर सरिता पुनः नेपाली रजतपटमा पनि देखिने भएकी छन्। उनकै श्रीमानले निर्देशन गरेको चलचित्र श्रीमान श्रीमतीमा सरिता नायक श्रीकृष्णकी श्रीमतीका रूपमा पर्दामा देखिँदैछिन्। भन्नेहरूले त केसम्म पनि भन्छन् भने श्रीमान डाइरेक्टर भएकै कारण नै सरिता श्रीमान खेल्न पाएकी हुन् रे। हामीले यो कुरा सरिताका पति र श्रीमान श्रीमतीका निर्देशक ऋषि लामिछानेलाई जानकारी गरायौं। ऋषिले हामीसँग प्रत्युत्तरमा के भने तपाई आफै सुन्नुहोस्।
मलाई तपाईँको कुरा सुनेर हाँस्न मन लाग्यो। अहिले हाँस्न मिल्दैन, म भयङ्कर हाँस्थेँ होला है। तपाईँले यो मेरो निर्मातालाई सोध्नुहोस्, निर्माताले रिक्वेस्ट गरेर मेरो घरमा आएर मलाई रिक्वेस्ट गरेर उहाँले एउटा शर्त भन्नुभयो, दाइ श्रीमान श्रीमती गर्ने एउटा शर्त छ भन्नुभयो। के शर्त भन्दा भाउजूलाई फलानु यो रोल खेलाउनुपर्छ भन्नुभयो। श्रीमान श्रीमतीभित्रको एउटा श्रीमतीको रोल, स्ट्रङ रोल, मलाई लाग्छ यो रोलमा सरिता लामिछाने बाहेक नेपालमा कुनै पनि आर्टिस्ट फिट छैन। भोलि चलचित्र हेरेपछि थाहा हुन्छ। मैले सरितालाई खेलिदिनु पर्यो भनेर पछि प्रोड्युसरले मलाई रिक्वेस्ट गरे, अनि मैले एकपटक भन्नुहोस् न भनेर मुनालजीलाई भने, मुनालजीले सरितालाई रिक्वेस्ट गर्नुभयो, भाउजू खेलिदिनु पर्यो भन्नुभयो। त्यसपछि मैले पनि बाबु खेल न त, के फरक पर्छ र भनेर रिक्वेस्ट गरेर खेलाएको। मेरो कुनै दबावले निर्माताले हुन्छ भने पनि होइन, मेरो दबावले सरिताजीले खेल्छु पनि भन्नुभयो होइन।
ऋषिको कुरालाई पुष्टि गर्दै सरिताले पनि यही कुरा हामी बीच बेली विस्तार लाइन।
श्रीमान श्रीमती चाहिँ मुनाल घिमिरेजी निर्माता, ऋषि लामिछाने निर्देशक। एकदम रियल कुरा, यसमा कुनै त्यो ओहो श्रीमान श्रीमती मिलेर श्रीमानले ल्याए कि श्रीमतीलाई खेल्न अथवा श्रीमानको दबाब हो कि, त्यो 1% पनि नलिनु होला। यदि कसैलाई भ्रम छ भने त्यो भ्रममुक्त हुन सल्लाह दिन्छु म। मलाई मुनालजीले के भन्नुभयो भने, मुनालजीले ऋषिजीलाई भन्नुभएछ यस्तो यस्तो रोल छ, भाउजू खेल्नुपर्छ, के गर्ने भन्दाखेरि उहाँले मलाई सोध्नुभयो, किन विगत 3 वर्षदेखि म घरमै थिएँ। घरमा भनेको म टिभीमा एकदम कम काम गरिरहेको थिएँ, छोरीको लागि बसेको थिएँ म। त्यसले गर्दाखेरि मैले एकपटक सोच्न बाध्य भएँ, यदि मैले श्रीमान श्रीमतीमा खेल्नु राम्रो होला, रोल पनि राम्रो होला, ऋषिजीले कन्भिन्स गर्नुभयो। तर पनि मैले के भने मेरो पहिलाकै सिद्धान्तमा म अडिग छु। एक, मैले अहिले फर्स्ट प्रायोरिटी मेरो छोरीको लागि हो, त्यहाँबाट मैले टाइम निकाल्नुपर्छ। दोस्रो कुरा ब्यानरको कुरा मैले अब तपाईँहरूसँग आएन, तपाईँ हुनुहुन्छ, मुनालजी हुनुहुन्छ, मैले कति पारिश्रमिक पाउँछु, त्यो पारिश्रमिक मैले भने जति नै पाउँछु भने खेल्छु, नत्र भने खेल्दिनँ। त्यो भनिसकेपछि उहाँले मलाई कन्भिन्स गर्नुभयो, यसो हो यसो भन्नुभयो। बाँकी रह्यो मुनालजीको र मेरो कुरा, मुनालजी र मैले बसेर कुराकानी गऱ्यौँ, मैले मागेको पैसा उहाँले दिनुभयो, मैले खेलेँ। त्यसरी नै हो श्रीमान श्रीमतीको यात्रा चाहिँ।
भनेपछि पारिश्रमिकमा पो आएर कुरा अड्केछ त, कथा पुस्तकमा भन्दा पनि।
होइन, कथावस्तु त ऋषि लामिछाने डाइरेक्टर, श्रीमान डाइरेक्टर भइसकेपछि उहाँले मलाई सबै कुराहरू सेयर गर्नुहुन्छ। स्क्रिप्ट पहिले मैले हेरिसकेको थिएँ होइन। यदि म थिइनँ भने पनि त्यो रोलमा को हुन्छ के हुन्छ भनेर मसँग सल्लाह चाहिँ पक्कै पनि माग्नुहुन्थ्यो उहाँहरूले।
जे हो, सरिता लामिछानेले अभिनय गरेको र ऋषि लामिछानेले निर्देशन गरेको चलचित्र श्रीमान श्रीमती यही भदौ 2 गतेका दिनदेखि देशव्यापी रूपमा लाग्ने कुरा छ।
आज तीजको दिन।
यो हो कान्तिपुर टेलिभिजन।